सर्वप्रथम बितेको केही दिनदेखि नै यो धरना प्रदर्शनलाई क्रमश रूपले हामीले अघि बढाइरहेको छौँ। बितेको दिनमा नै प्रेस विज्ञप्ति मार्फत सूचित गराएका छौँ। हाम्रो इन्टेन्सन, हाम्रो डिमान्ड चाहिँ सर्वविदित मिडिया मार्फतै हामीले भनिसकेका छौँ र आजदेखि उपरान्त बितेको समयमा हामीले हाम्रो धरना र प्रदर्शनले कुनै प्रकारको हाम्रो डिमान्डमा कुनै प्रकारको विशेष ध्यान नभएको हामीले महसुस गरेका छौँ र कुनै प्रकारको सुझाव, कुनै प्रकारको नेगोसिएसनमा आउने कुरा केही पनि सुन्न पाएका छैनौँ। यसैले गर्दाखेरि आजदेखि हामी यही धरना प्रदर्शनलाई आमरण अनसनमा परिवर्तन गर्दै हाम्रो धरना प्रदर्शनलाई आमरण अनसन इन्डेफिनेट हङ्गर स्ट्राइकमा परिवर्तन गरेर आजदेखि अघि बढाइरहेका छौँ।
तपाईँहरूको डिमान्ड चाहिँ कसले सुन्नुपर्ने? चेयरम्यानले सुन्नुपर्ने कि प्रशासनले सुन्नुपर्ने?
फर्स्ट अफ अल त चेयरम्यानलाई हामीले रेजिग्नेसन मागेका हौँ। तिनको पक्षबाट कुनै पहल हामीलाई पहल गरेको हामीले कुनै जान्न सुन्न पाएका छैनौँ र यसैलाई अझ तीव्र रूपमा यसलाई प्रभावकारी बनाउनलाई चाहिँ आज बितेको केही दिनदेखि नै यो धरना प्रदर्शनलाई क्रमश रूपले हामीले अघि बढाइरहेका छौँ। बितेको दिनमा नै प्रेस विज्ञप्ति मार्फत सूचित गराएका छौँ। हाम्रो इन्टेन्सन, हाम्रो डिमान्ड चाहिँ सर्वविदित मिडिया मार्फतै हामीले भनिसकेका छौँ र आजदेखि उपरान्त बितेको समयमा हामीले हाम्रो धरना र प्रदर्शनले कुनै प्रकारको हाम्रो डिमान्डमा कुनै प्रकारको विशेष ध्यान नभएको हामीले महसुस गरेका छौँ र कुनै प्रकारको सुझाव, कुनै प्रकारको नेगोसिएसनमा आउने कुरा केही पनि सुन्न पाएका छैनौँ। यसैले गर्दाखेरि आजदेखि हामी यही धरना प्रदर्शनलाई आमरण अनसनमा परिवर्तन गर्दै हाम्रो धरना प्रदर्शनलाई आमरण अनसन इन्डेफिनेट हङ्गर स्ट्राइकमा परिवर्तन गरेर आजदेखि अघि बढाइरहेका छौँ। चेयरम्यानलाई हामीले रेजिग्नेसन मागेका हौँ। तिनको पक्षबाट कुनै पहल हामीलाई पहल गरेको हामीले कुनै जान्न सुन्न पाएका छैनौँ र यसैलाई अझ तीव्र रूपमा यसलाई प्रभावकारी बनाउनलाई चाहिँ आजदेखि
होइन, भन्नु खोजेको यसको पदक्षेप चाहिँ कसले लिनुपर्ने? प्रशासनले लिनुपर्ने कि तपाईँको एक फ्याक्सन लेप्चा समुदायले चेयरम्यान पक्षले लिनुपर्ने?
त्यो त चेयरम्यान पक्षले लिन पर्यो, किनभने तिनको रेजिग्नेसन हामीले डिमान्ड गरेका छौँ।
तपाईँले अहिले चेयरम्यानको रेजिग्नेसनको माग गरिरहनु भएको छ, तपाईँको पक्षबाट कोही चेयरम्यानको लागि रेडी गरिराख्नु भएको छ?
त्यो त समयले नै निर्धारित गरेर यसरी नै प्रेस मार्फत तपाईँहरूको अगाडि विभाजन हाम्रो मार्फत यहाँ उभिने सिधा सोझो लेप्चाहरूबाट भएको चाहिँ होइन। बितेको समयमा पनि त्यही कुरा भनेको थिएँ मैले हिजोको दिनमा पनि प्रेस कन्फरेन्समा। तिनले नै हो अमान्य रूपमा इल्टा सोसाइटी एक्टमा रेजिस्ट्रेसन भएको बडी छँदा छँदै पनि अमान्य रूपमा अर्को इल्टाको बडी खोल्दै जाँदैछन्। एक नम्बर। दोस्रो नम्बर, विभिन्न गाउँ बस्तीमा पसेर मिटिङहरू गर्दै मान्छेलाई भय र त्रास फैलाउने काम हिजो पनि भनेकै यो कुरा मैले। र यसमा अलिकति थपेर के कुरा भन्न चाहन्छु आज भने, उहाँकै क्याडरहरूद्वारा आज गाउँ बस्तीमा ओभर the phone धम्काउने, हाम्रो ग्रुपमा सामेल भएनस् भने सोसियल बोइकट गर्ने त्यो खालको धम्काउ पनि त प्रचार प्रसार हाम्रोबाट त होइन यो गरिएको, हामीले त गरेका छैनौँ। जहाँ जहाँ तिनले मिटिङ गर्दै जाँदैछन् एल एस तामसाङले, त्यो ठाउँहरूमा यो त्रास र भय फैलाउने काम चाहिँ तिनले गरिरहेको छ। अब तपाईँहरू नै भन्नु सक्नुहुन्छ हामी चाहिँ तिनको विरोधमा खडा भएको हो कि लेप्चा समुदायको खडा चाहिँ को भएको रहेछ, प्रश्न बुझ्नु सक्नुहुन्छ। रेजिग्नेसन दिँदैन तबसम्म हाम्रो यथावत यो आमरण अनसन यथावत रहनेछ।